शङ्खधर चोकमा रहेको बर्गर किङ यो बर्गर हाउसमा आएर म यहाँ आज निकै दिन बाद, पहिला पनि आइरहन्थेँ र आज नआएको धेरै भएको थियो। आज आएर चाहिँ यहाँ बर्गर किङ योमा चाहिँ मैले यो चिकन बर्गर के भन्छ अलिकति सिम्पल सिम्पल खालको, यो सानो सानो खालको ठिकै खालको यो प्लानेट के बर्गर भन्छ। बर्गर पनि धेरै प्रकारको हुन्छ। आज म यो सानो बर्गर किङ हाउस दमकमा आएर यो चिकन बर्गर खान लागिरहेको छु। यता चाहिँ यो अमेरिकानो कफी छ। अनि यो दमकमा रहेको निकै राम्रै लग्जरी खालको एउटा बर्गर किङ हाउस हो। यहाँ यो शङ्खधर चोक दमकमा को छेउमा रहेको यो बर्गर किङ हाउस निकै राम्रो सजी सजावट राम्रो छ। यहाँको लग्जरी, यहाँको अलिकति कम्फर्टेबल रूपमा धेरै रिफ्रेस हुने खालको सुविधा सम्पन्न किसिमको यो दमकमा रहेको यो बर्गर किङ हाउसमा आज आएर म यहाँतिर यो चिकन बर्गर या अमेरिकानो क्याफे खाएर एउटा यसो रमाइलो रिफ्रेस गरिरहेको छु। पहिला पनि आइरहन्थेँ तर नआएको धेरै भएको थियो। आज यसो रिफ्रेस गरौँ, रमाइलो गरौँ भन्ने एउटा उसले आज यो बर्गर किङ हाउसमा आएर म एकछिन रिफ्रेस। यो फिङ्गर फ्रेन्च फ्राई रहेछ। फ्रेन्च फ्राईको टेस्ट लिन आँटेको छु। फ्रेन्च फ्राई यता अब यो अमेरिकानो क्याफेको साथमा म यो बर्गरको टेस्ट लिन आएको छु। यो अलिक यो सानो खालको स्मल खालको बर्गर यहाँ म लिन लागिरहेको छु। यहाँ अमेरिकानो कहिलेकाहीँ जिन्दगीमा रमाइलो पनि गर्नुपर्छ, राम्रो लाइफहरू पनि बिताउनुपर्छ। के भन्छ सबै कुराहरू अनुभवहरू अनि मरिलानु के छैन जिन्दगीमा, सबै कुराहरू गरिराखे राम्रो, रिल्याक्स फिलहरू इन्जोय फिलहरू गर्नुपर्छ, रमाइलो पनि गर्नुपर्छ, रिफ्रेस पनि गर्नुपर्छ, सबै कुराहरू अनुभव गर्नुपर्छ, खानुपर्छ। जीवनमा मरिलानु केही छैन पनि भन्छ भन्नु चाहिँ, तैपनि सबै कुराहरू अनुभवहरू खानुपर्छ, रमाइलो गर्नुपर्छ। हवस् त, म अब यो बर्गरको चिकन बर्गरको टेस्ट लिँदैछु। मुखमा पो अट्छ कि अट्दैन हौ, मुखमा पो अट्छ अट्दैन हौ, अलिक उ रहेछ। खानु त भने अलिकति भिडियोबाट ए खै काँटाहरू पनि कहाँ पो छ हौ, ए अट्छ अट्दैन रहेछ, मुखैमा अट्दैन रहेछ। अब यो यहाँ बर्गर त खानु आँटे, तर यो त सबै छरपष्ट भएर मुखैमा पो नअट्दो रहेछ हौ। यो चिकन बर्गर यो अलिकति सानो खालको प्लानेट भन्ने के के नामको बर्गरको नाम पनि अलिक ठुलो पनि हुन्छ, यो अलिक सानो सानो ठिकै खालको प्लानेट के जाति बर्गर भन्दैछ, नामहरू पनि धेरै छ। यो साधारण यहाँभित्र टमाटर, प्याज, यो यसलाई के भन्छ भित्र मासु होला, यो मासु अनि यो क्रिमहरू यो पाउरोटीमा भित्र यो लगाएको हुँदो रहेछ। अब यसलाई मुखमा लिएर खाँदाखेरि अट्छ अट्दैन है। यो अब अलिक अप्ठ्यारो पर्छ कहाँ साह्रो छ त पोखेको निकै पर्छ। टमाटर रहेछ, मुखैमा पनि नअट्दो रहेछ हौ, मुखभित्र मुखैमा पो अलिक यो सस त नचलाइकन राखेको छु, मुखैमा नअट्दो छ। यो हामी त खाएँ, अब मुखैमा यहाँ चिकन बर्गरको स्वाद, यसको साथमा अमेरिकानो। यो दमकको बर्गर किङ हाउसको चिकन बर्गरको टेस्ट लिँदैछु म। खानु नजान्नेले त अप्ठ्यारो पो रहेछ, मुखैमा नअट्दो रहेछ। मुखभन्दा ठुलो बर्गर हुँदो रहेछ, मुखैमा पो नअट्दो रहेछ। यो बन रोटीभित्र सब्जी, यो मासुको डल्ला, प्याज होला, टमाटर, क्रिम, यो सबै यो लगाएर यसरी यो बनाउँदो रहेछ। अनि अब अलिकति खाँदा चाहिँ मुखमा अलिकति नअट्ने खालको, मुखमा अलिकति नअट्ने खालको। हुन त जङ्क फुडहरू नखानु, स्वास्थ्यको लागि खराब भन्छ भन्नु त, तर पनि कहिलेकाहीँ अब खानु मन लाग्छ। सबै कुरा त्यस्तोहरू पनि साध्य पनि हुँदैन। अब फास्टफुडहरू नखानु भन्छ, तर पनि अब खाने बानी भएपछि कहिलेकाहीँ मुखले अब परिकारहरू मिठासहरू खोज्छ। लाइफ स्टाइलहरू अहिले धेरै चेन्ज भइसकेको छ, विभिन्न परिकारहरू खाने मान्छेको आदत भइसकेको छ, नयाँ अहिले एडभान्स युग भइसकेको छ। अब स्वास्थ्यको हिसाबले फास्टफुडहरू नखानु स्वास्थ्यको लागि खराब छ भन्ने त अब गर्छ जानकारी, तर त्यो पनि अब व्यवहारमा साध्य हुँदैन। अब मान्छेहरू खाइरहेको हुन्छ, लग्जरी लाइफ बिताएको हुन्छ। विदेशतिर त यो फास्टफुड, बर्गर किङ, केएफसीहरूको त व्यापक हुन्छ, उनीहरू खाजाको रूपमा यो खान्छ, त्यस्तो कुराहरू पनि उनीहरूले ख्याल गर्दैन। तर नेपालमा चाहिँ अलिकति मान्छेहरू अलिकति धेरै कुराहरू यस्तो चिजहरू खानु हुँदैन, भुटेको मकै र भटमासहरू अर्ग्यानिक मात्रै खानु भन्छ। तर अब नेपालमा चाहिँ अलिकति अब धेरै मान्छेहरू विदेशमा चाहिँ सचेत हुनु खोज्छ, फास्टफुड जङ्क फुडहरू नखानु भन्छ। तर अब त्यो सन्दर्भमा पनि हुँदैन। अब खाइरहेको अलिक लग्जरी लाइफहरू, अलिक एडभान्सेस लाइफहरू, फास्ट लाइफहरू मान्छेहरूले बिताउनु खोज्छ, अनि यही चिजहरू खानु खोज्छ। अनि केएफसी, म्याकडोनल्ड, अब वर्ल्ड विड यो संसारभरि नै यसलाई उ गरिरहेको छ। विदेशमा म अस्ट्रेलिया जाँदा त यस्तो मान्छेको खाने किन यही हुँदो रहेछ, उनीहरू यस्तो त्यो कुराहरू पनि ख्याल नहुँदो रहेछ। उनीहरू आफ्नै ठाउँमा लाइफ स्टाइलमा बस्छ, खान्छ, समुद्रको बिच हुँदी अब खाजा नै यही हुँदो रहेछ। म्याकडोनल्डहरू जताततै हुन्छ। यो सन्दर्भमा चाहिँ अब हामीभन्दा उनीहरू धेरै फास्टफुड खान्छ, यस्तोहरू खाएर बस्छ, जङ्क फुडहरू खान्छ। अब त्यो हेरी अब नेपालको लाइफ स्टाइलमा चाहिँ यो खानु भनेको अलिकति विलासिताको चिजै हो, अलिकति सर्वसाधारणको पहुँचभन्दा पनि माथिको चिज हो। अब त्यहाँ त अब सर्वसाधारणको पहुँचमा नि यस्तो चिजहरू खानु पुग्छ, उनीहरू खाजाको रूपमा खान्छ, घुम्छ, रिल्याक्स फिल गर्छ।
हाम्रो अलिकति नेपाल विकासोन्मुख राष्ट्र भएर यस्तो खानेकुराहरू चाहिँ अलिकति सर्वसाधारणको पहुँचभन्दा पनि बाहिर हुन्छ र यस्तो चिजहरू नखाने, भुटेको मकैहरू खानुपर्छ, मकैहरू अर्ग्यानिक चिजहरू खानुपर्छ भन्ने एउटा सन्दर्भ गर्छ। तर पनि अहिले चाहिँ धेरै समाजहरू एडभान्स भइसक्यो, जीवन मान्छेको खाने शैलीहरू पनि धेरै भइसकेर अब यस्ता एडभान्स यस्ता फास्टफुडहरू, पिज्जा, बर्गर, समयअनुसार हरेक कुराहरू कम्फर्टेबल लाइफहरू बितिसकेर मान्छेहरू अब यस्तै यो खानेकुराहरूमै अलिकति आकर्षित पनि छ। अब जमाना अनुसार सिङ्गडा पुरी त्योहरूको जमाना अलिक मान्छेहरू लाइफ स्टाइलहरू, मान्छेको खाने स्टाइलहरू, जीवनशैलीको स्टाइलसँगै अब यो यस्तो खानेकुराहरू शरीरलाई हानिकारक जङ्क फुड भनेर भने पनि व्यवहारमा अब त्यो लागु पनि अब त्यो हुन्छ छैन, भोक लाग्छ खानु, तर एकदम रूपमा यो रेगुलर रूपमा चाहिँ खानु चाहिँ हुने अस्वस्थकर हो स्वास्थ्यलाई। तर बेला बेला समटाइम समटाइम यसो रिल्याक्स फिल गर्ने, समटाइम समटाइम आफ्नो जीवनलाई चाहिँ अलिकति कतिपय रूपमा आफ्नो जीवनहरूलाई पनि अलिकति लाइफ स्टाइलमा पनि रिफ्रेस गर्ने किसिमले खानु पनि पर्छ। सबै कुराहरू अब त्यो मानेर पनि साध्य हुँदैन। मान्छेको जीवनमा अलिकति हरेक कुरा समयअनुसार हरेक कुराहरूलाई अलिकति अब सबै कुराहरूलाई गर्दाखेरि यो अनुकूल रूपमा सधैँ डेली यो खाइरहनु त भएन, यो खाने चिज पनि होइन। जङ्क फुडहरू समय अनुकूल बेला बेला खाएर चाहिँ आफ्नो रिल्याक्स फिल गर्ने र अलिकति आनन्द गर्ने कुराहरू आउँछ। त्यस कारणले गर्दाखेरि ल त गाइस, आज म यो दमकको बर्गर हाउसमा आएर यो चिकन बर्गर यो अमेरिकानो खाएर एउटा अलिकति रिल्याक्स फिल गर्दैछु। यहाँको सर्भिसहरू पनि यसरी गुड फिल सर्भिसहरू छ। यहाँ उहाँहरूले खानुहुँदैछ, यी सर्भिसहरू सबै राम्रो छ। यहाँ आनन्द छ, रिल्याक्स छ। यसो फ्यामिलीहरू आएर, फ्यामिली इन्भाइरोमेन्ट आएर यसरी खाने यो एउटा राम्रो समयअनुसारको अलिकति एडभान्टेज लग्जरी। हुन त नेपालको उमा त सबैको पहुँच त यो हुँदैन। विदेशमा यस्तो खानु भनेको त सर्वसाधारणको लागि पनि हुन्छ। नेपालमा चाहिँ यो चाहिँ विलासिता, अलि विलासिता र सरकारको पहुँच त पुग्दैन। यो खानु भनेको अब अस्ट्रेलिया उनले त यो खाजाकै रूपमा उनीहरू खान्छ। यो बर्गर कि जताततै म्याकडोनल्ड हुन्छ। तर हाम्रो नेपालको सन्दर्भमा चाहिँ अलिकति यो भनेको लग्जरी फुड र अहिले विलासिता। अहिलेसम्म अब नेपाल अलिक गरिब को रेखा मुनि भएको देश, अलिकति जीवन लाइफ स्टाइलबाट चाहिँ अलिक त्यो स्टाइलमा पनि पुगिसकेको छैन। अहिले भर्खर भर्खर मात्रै सर्वसाधारणको उमा चाहिँ यो अलिकति यो चिज भनेको अलिकति धेरै अलिकति पहुँचभन्दा बाहिरकै चिज हुन्छ। यो बर्गर भनेको के हो, कस्तो हो, यो भित्र चेपेको के हो, साग पनि छ, हरियो घाँस पनि छ, मासु पनि छ, अलिकति यो एक्स्ट्रा नै हुन्छ। अहिले नेपाल बिस्तारै बिस्तारै मान्छेको जीवनशैली, खाने शैली, हरेक कुराहरू परिवर्तन भएर गएर अब यो कुराहरू अब भइरहेछ, यस्तो कुराहरू। ल त गाइस, यति भन्दै मेरो यो आजको सानो ब्लग यो सम्बन्धी म आज दमकको बर्गर किङ हाउस शङ्खधर चोकमा आएर एउटा आनन्द लिँदै, बर्गरको आनन्द लिँदै मेरो छोटो यो सन्दर्भ कुराहरूलाई पनि यहीँ नै समाप्त गर्छु। धन्यवाद।